संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरूलाई अब हामी टुङ्ग्याएर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा चाहिँ छौँ। तर कुरा के हो भने पीडितहरूलाई न्याय नदिइकन हामीले यो प्रक्रिया टुङ्ग्यायो भने मुलुकमा दिगो शान्ति स्थापना हुँदैन, सक्दैन, होइन? त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ के हो भने आज नागरिक समाजहरूले, मानवाधिकार सम्बद्ध संस्थाहरूले, पीडितहरूको तर्फबाट विभिन्न पक्षबाट यो विषयलाई गम्भीरताका साथ लिनु पर्यो र पीडितहरूलाई न्याय दिएर यो न्याय प्रक्रियालाई टुङ्ग्याउनुपर्छ, संक्रमणकालीन न्यायलाई टुङ्ग्याउनुपर्छ भनेर सबै ठाउँबाट यी विषयहरू घनीभूत ढङ्गले उठेको छ। त्यस कुरालाई हामीले मध्यनजर गर्दै संसदबाट हुन्छ हुन्न भन्ने आधारमा विधेयकलाई पारित गरेर जाने हो भने वास्तवमा हामी ती समुदायप्रति गम्भीर बनेको ठहर्दैन। त्यस कारणले हाम्रो भनाइ के हो भनेदेखि यसलाई समितिमा लिएर जाउँ, समितिमा घनीभूत ढङ्गले तर्फवार हामीले छलफल गरौँ र के गर्दा पीडितहरूलाई न्याय पनि दिन सक्छौँ र मुलुकमा चाहिँ एउटा शान्ति प्रक्रियालाई एउटा हामीले टुङ्गोमा पनि पुर्याउन सक्छौँ, बाँकी कामहरू पुरा गर्न सक्छौँ। यसतर्फ सबै जिम्मेवार भएर अगाडि बढौँ भन्ने हाम्रो भनाइ हो। त्यस कारणले गर्दाखेरि हामी स्पष्ट छौँ, यसलाई फास्ट ट्र्याकको नाममा संसदबाट हुन्छ हुन्न भनेर यो विधेयक पारित गरेर जाने कुरामा हामी सहमत हुन सक्दैनौँ। हाम्रो स्पष्ट दृष्टिकोण यही नै छ। त्यस कारणले हामीले भनिरहेका छौँ कि अब 91 दिन भइसकेका छ संसद चाहिँ प्रारम्भ भएको, यो बिचमा 21वटा बैठकहरू बस्यो, तर दुर्भाग्य के भयो भनेदेखि आजसम्म पनि हामीले विषयगत समितिहरू बनाउन सकिराखेका छैनौँ, जसले गर्दाखेरि सरकारको कामहरूलाई निगरानी गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, जनताको आवाजहरूलाई चाहिँ सुन्ने, यो सदनको कामलाई प्रभावकारी बनाउने, यी सबै कुराहरूमा चाहिँ बाधा व्यवधान उत्पन्न भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ के हो भनेदेखि तत्काल तुरुन्तै विषयगत समितिहरू बन्नुपर्छ, यसलाई 2-3 दिनभन्दा उता पर लानु हुँदैन। त्यस हिसाबले हामी प्रस्तुत भएका छौँ। हामीले आफ्नो तयारी गरिरहेका छौँ। हामीले भोलि बेलुकासम्म त्यो नाम उपलब्ध गराउँछौँ।